ओली र देउवा भेट्नु त संयोग मात्र होइन नि त। फेरि पनि देउवा दलद्वारा त सिफारिस भइसक्नुभयो, आरजु देउवा 5बाट सिफारिस भइसक्नुभयो। सिनारी के हो त? उहाँहरू नै आउनुहुन्छ, देउवा प्रधानमन्त्री बन्नुहुन्छ, संयन्त्र उहाँकै छ। अनि त्यसपछि यतातिर हुने के हो?
जस्तो रविजीलाई भएको थियो, बाँकी सबैलाई
अनि मैले भने नि त्यसपछि एकताको वार्ता त तपाईँहरू नखुमै गर्नुहुन्छ। बिहान बेलुका तपाईँको डिनर, ब्रेकफास्ट, लन्च होइन, बिहानको व्यायाम, बेलुकाको तपाईँको भजन कीर्तन जे जे गर्नु पनि त्यही गर्ने। जनताले त्यो चाहेको छैन। औ पनि फेरि तपाईँको त्यो टाइम, यो समयको माग यदि हामीले बुझेनौँ, सबैभन्दा बढी बुझ्नु पनि हामीले हुन्छ। हामी गरिरहेको छौँ, झन् अहिलेसम्म वार्ता गरिरहेको छौँ, जबकि हामी चुनावी उसमा गएर सबै ठाउँमा होइन आफ्नो निर्वाचन लक्षित कार्यक्रम गर्नुपर्ने ठाउँमा अझै पनि स्वर्णिमजी वार्तामा हुनुहुन्छ, शिशिरजी वार्तामा हुनुहुन्छ, तोसीमाजी वार्तामा हुनुहुन्छ, म वार्तामा छु, साथीहरू वार्तामा हुनुहुन्छ। किन? रासोपाले यो कुराहरू बुझेको छ। तर के बुझाइँदैछ? कुलमान र बालेनलाई चाहिँ घेर्न खोजियो, साइजमा ल्याउन खोजियो, ब्ल्याकमेल गर्न खोजियो, रासोपा ठुलो हुन खोजियो। त्यो होइन। समयको माग। गाउँमा जानुहोस् न, अहिले कर्णालीमा जानुहोस्, हाम्रो साथी डुलिराख्नु भएको छ। मधेसमा जानुहोस्, कस्तो गाह्रो छ, कति अप्ठ्यारो छ। मान्छेहरू 10,000को रोजगारी नपाएर चाहिँ आफ्नो घर परिवार छोडेर जानु परेको छ। रुँदै तपाईँको आफ्नो सबै चिज बेचेर, आफ्नो आत्मा बेचेर देश छोड्नु परेको छ। बेलुकातिर जानुहोस् न, म त एकदमै उहाँहरूलाई के रिक्वेस्ट गर्छु भनेपछि 8 बजेपछि एकचोटि कुलमानजी लगायतको साथीहरू 8 बजीदेखि 10 बजे तपाईँहरू एयरपोर्टमा हरेक दिन जानुहोस्,
डिपार्चर, इन्टरनेसनल डिपार्चर
प्लिज त्यहाँ जानुहोस्, बरु मास्कलाई नचिने गरी जानुहोस्, मान्छेसँग सोध्नुहोस्, बुझ्नुहोस् किन गइरहेछ। टिचिङ हस्पिटलमा पी फर्ममा चिसो सिँढीमा सुत्ने मान्छेहरूसँग एकचोटि तपाईँहरू कुरा गर्नुहोस्, तपाईँ नचिने गरी जानुहोस्। वीर अस्पतालको चिसो सिँढीमा चाहिँ 5,000 रुपियाँ औषधि उपचार गर्न नभएर सबै चिज फ्री छ, तर 5,000 चाहिँ तिर्न नसकेर मृत्यु लिएर फर्किने मान्छेहरूसँग संवाद गर्नुहोस्, अनि बुझ्नुहुन्छ तपाईँ हामीले गरिरहेको नेगोसिएसन्स कुन लेभलसम्म गर्नुपर्छ भन्ने कुरामा, कसको लागि गर्नुपर्छ भन्ने कुरामा।
कसका लागि गर्नुपर्छ?
त्यसले गर्दाखेरि अब यति भन्दै गर्दाखेरि अब अलिकता किन त हामीले त देखेर भोगेर आएको हो, हेर्नुहोस्, जानुहोस्।
अलिकति बुझाइ चाहिँ तपाईँहरूको पनि रासोपा एक्लै काफी छैन भन्न खोज्नु भएको हो नि होइन? यो प्रक्रियामा सबै सँगै जाउँ, एक भएर जाउँ, ताकि जस्तो हामीलाई यदि हामीले चाहेको सबै परिवर्तन गर्ने हो भनेदेखि त हामीलाई 136ले होइन 185 सिट चाहिन्छ, त्यो भनेको 2/3 बहुमत संसदमा, ताकि त्यसले एउटा खाका चाहिँ बनाउन सकोस् है।
होइन, मैले एकदमै
हुन त यो मध्यावधि हो, मध्यावधि हुँदै गर्दाखेरि पनि हामी 2/3 बहुमत चाहिँ जान सक्यौँ भने हामीले धेरै चेन्ज गर्न सक्छौँ भन्ने एउटा तपाईँहरूको बुझाइ हो।
एकदमै
अब अहिलेकै परिस्थितिमा 185 होला नहोला अथवा 136सम्म भए नि हुन्छ कि भन्ने एउटा चाहना होला। अब यसरी इन्डिभिजुअल्ली जाउँ न, तपाईँ बालेनजीहरूको टिमसँग पनि नजिक बसेर वार्ता संवादमा हुनुहुन्छ, कुलमान मन्त्रीज्यू र उहाँको टिमसँग पनि हुनुहुन्छ, उहाँको पार्टी बन्यो त्यो पार्टीको संयन्त्रसँग पनि हुनुहुन्छ, सुदनजी जेनजीका अरू थुप्रै जुन समूहहरू छन् योसँग पनि हुनुहुन्छ। अब जेनजीबाटै जाउँ, तपाईँसँग वार्तामा बस्दै गर्दा, छलफलमा बस्दै गर्दा यी जेनजीका साथीहरूको राज्य संरचना, राजनीति, चुनाव बुझाइ चाहिँ के रहेछ उहाँहरूको?
अहिले पछिल्लो समय बिचमा त धेरै अलमल नै पर्नुभयो उहाँहरू। हामीले पनि कति ठाउँ फेसिलिटेट गरेर चाहिँ इभन सरकारमै भएको जो साथीहरू हुनुहुन्छ, जो मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब असली र नक्कली जेनजी भन्दा पनि अब को चाहिँ भनौँ अलिकति बढी प्रभावकारी हुनसक्छ र को चाहिँ अलि प्रतिनिधि, जेनजीहरूको प्रतिनिधि को हुनसक्छ भन्ने खालकोमा त्यहाँ पनि हामीले भूमिका खेल्यौँ। त्यसमा हामीले त्यो घमण्ड त होइन, एक हिसाबले चाहिँ त्यो पनि फेरि के हुन्छ, यो मूलधारको शक्तिले गर्नुपर्ने जिम्मेवारी पनि हामीले त्यसरी गऱ्यौँ। भले हामीले के गऱ्यौँ भन्ने कुरामा पब्लिकली हामीले भनेको छैनौँ। त्यसमा चाहिँ मैले पाएको अहिले के छ भनेपछि उहाँहरूलाई चुनावभन्दा पनि अबको सरकार बन्ने क्रममा जेनजीले उठाएको माग र मुद्दा चाहिँ कुन पार्टी, कुन शक्तिले चाहिँ सबैभन्दा प्रखर रूपमा चाहिँ उठाउँछ त? कङ्ग्रेस एमाले माओवादीबाट उहाँहरूले विश्वासै छैन। र नयाँ भनेकोहरूमा चाहिँ हिजोसम्म रासोपा मात्रै एक्लै थियो, अब अहिले त तपाईँको 127वटा भइसक्यो। भनेपछि उहाँहरूलाई एउटा डर, एउटा पिर चाहिँ के छ भनेपछि फेरि पनि उही पुरानो आउँछन् र यो 70-80 जना जसले शहादत प्राप्त गरेको छन्, अहिलेको म्यान्डेट भनेको रगतको म्यान्डेट हो नि त। सिम्पल एकदम ब्लन्टली भन्दाखेरि यो दायाँ बायाँ हेर्नुहोस्, यो सरकारमा भएको मन्त्रीदेखि लिएर प्रधानमन्त्रीलाई पनि एउटा यो हेक्का रहनुपर्छ। यो अहिले बनेको सरकार नागरिक सरकार हो, तर रगतको बदलामा बनेको एउटा म्यान्डेट पनि रगतको म्यान्डेट छ।
भनेपछि सबैभन्दा पेचिलो चाहिँ अहिले जेनजीहरूलाई छ। उहाँहरू अहिले तत्कालै पार्टी खोलेर जाँदै गर्दाखेरि कन्टेक्समा पनि चुनाव लक्षित मात्र, निर्वाचन आफै मात्र नेता बन्ने खालकोमा त्यो पनि एउटा दाग नलागोस् भन्ने छ। तर सँगसँगै यो वैकल्पिक भनिएका अरू हामीसँग नजिक भएका हाम्रो मुद्दालाई बोक्नेहरू चाहिँ छरेर हुँदै गर्दाखेरि चाहिँ हामीलाई गाह्रो पर्न सक्छ, हामीलाई भन्दाखेरि त्यो मुद्दालाई गाह्रो पर्छ भन्ने खालको हिसाबमा उहाँहरूको अहिले एकदमै परिपक्व बुझाइ के भन्छ कम्तीमा यो छरिरहेको शक्तिहरूलाई मिलाउनको लागि चाहिँ जेनजी लागि पर्नुपर्छ भन्नेको पछिल्लो उदाहरण सुदनजीले लगायतको साथीहरूले जुन खालको रोल खेलिराख्नु भएको छ त्यो फेरि एकदमै सराहनीय छ।
जस्तो सुदनजीले अस्ति नखुमा भन्नुभयो, वैकल्पिक शक्ति मिलाउने हाम्रो जुन बाचा थियो त्यही बाचा पुरा गर्न म रविजीसँग वार्ता गर्न आएको र वार्ता सकारात्मक भयो, उहाँलाई परेको प्रतिशोध विरुद्ध पनि हामी बाहिर बोलिदिन्छौँ, उहाँले कुरा उठा भन्नुभएको छ भन्नुभयो। उहाँले कुलमान घिसिङ र बालेन्द्र शाहलाई भेट र वार्ता पनि मैले गराए हो भनेर पनि उहाँले दाबी गर्नुभएको छ। भलै उहाँ मिलाउने चरणमै हुनुहुन्छ र मिलाउने संवादमै हुनुहुन्छ। तपाईँहरूले विवेकशील साझालाई जोड्नुभयो होइन, यो कसरी सम्भव भयो?
होइन, यस्तो यो त जबदेखि यो म्यान्डेट पाइयो, पाइसकेपछि निरन्तर विभिन्न तह र तब्कामा संवादहरू हुँदै गर्दाखेरि हामीले एउटा माइन्डसेट के थियो भनेपछि सकेसम्म विचार, सिद्धान्त र मुद्दा मिल्ने साथीहरूलाई छोड्नुहुन्न भन्ने क्रमकै कडीमा चाहिँ यो चाहिँ सम्भव भएको। हामी निरन्तर रूपमा चाहिँ संवादहरूमा थियौँ र विशेष गरी पार्टीकै हिसाबले भएको कारणले गर्दाखेरि चाहिँ उच्च संवादमा अब यसले त निर्णायकमा टुङ्गोमा लग्दै गर्दाखेरि शिशिरजी र स्वर्णिमजीहरूले चाहिँ अझ विशेष गरी, किनभने निर्णयमै पुगाउनु, हामीले त संवाद गर्नेदेखि लिएर मान्छेहरूलाई एक ठाउँमा माहौल मिलाउनेदेखि लिएर कन्टेक्स्टहरू सेट गर्नेदेखि लिएरै हामीले त्यो पार गऱ्यौँ। तर डिसिसन गर्ने क्रममा चाहिँ पछिल्लो समयमा शिशिरजी, तोसिमाजी र प्रमुख त डाक्टर स्वर्णिम वाग्ले त्यो चरणहरू विभिन्न चरणहरू भइसकेपछि त्यसरी चाहिँ लग भएको। र अहिले मैले भने जुन तपाईँलाई पुस 15 भित्रमा, पुसको पहिलो सातासम्म त हामीले अब के एकदमै अब अहिले मधेसतिरदेखि लिएर कति ठाउँहरूमा अहिलेसम्मकै व्यापक पार्टी प्रवेशदेखि लिएर त्यो खालको हामीले तयारी छ, यो पब्लिक पनि भइसक्यो कति ठाउँहरूमा। र पुस 15 भित्रमा किन हामीसँग टाइम पनि छैन, जो साथीहरू हाम्रो संवादमा छ म उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, हामीसँग धेरै टाइम छैन, चुनाव हुनुपर्छ, चुनाव फागुन 21मै हुनुपर्छ र राष्ट्रपाल त अझै बढी सबैभन्दा बढी जिम्मेवार भएर चाहिँ चुनाव समयमा हुनुको लागि चाहिँ हामीले पहल गर्नुपर्छ, जुन हामी गरी पनि रहेको छौँ। तर अलि नमिलेको कुराहरू चाहिँ यो अन्तर्जिल्ला बेजिल्ला भोटिङको र बाहिर विदेशमा रहेका यसपालि नागरिक सरकारको रूपमा यसपालि पनि हामीले बाहिर भएको साथीहरूलाई र बेजिल्ला भोटिङको हामीले पहल गरेनौँ र त्यो चाहिँ भएन भने यसपछि आउने दुई तिहाईका सरकारले पनि कार्यान्वयन गर्न सक्दैन।
कार्यान्वयन भएन भने
हेर्नुहोस्, यसपछि आउने जोसुकै रासोपा भएकै सरकारले पनि गर्न एकदमै गाह्रो हुन्छ, किन त्यहाँ विभिन्न स्वार्थीदेखि यो समयदेखि लिएर विभिन्न यो तपाईँको पार्टीगतदेखि लिएर अरूदेखि लिएर यो एलायन्सदेखि लिएर होइन, अब यति बेलामा जहाँसम्म लाग्छ विदेशी हस्तक्षेप पनि एकदमै कम छ। भलै कतिले तपाईँको न्यारेटिभ चाहिँ एनजिओको सरकार भन्ने खालको छ, विदेशी हस्तक्षेप, मलाई लागेको, मैले फिल गरेको र म निरन्तर रूपमा संवाद हुँदै गर्दाखेरि चाहिँ अहिलेको जति फेभरेबल सरकार जसले यो कुराहरू मुद्दालाई काम गर्न सक्ने यो जतिको उपयुक्त समय र सरकार चाहिँ छैन जस्तो लाग्छ।
जनताको लागि काम गर्न सक्ने सरकार।